हेलो नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहेँ। म तपाईँहरूमाझ आज एउटा यस्तो विशेष कुरा लिएर आएको छु जो कि अहिले देशमा चुनाव हुन्छ भनेर फागुन 21 गते घोषणा भइसकेको छ र चुनाव हुन्छ पनि। अब देशमा चाहिँ चुनाव भएको छ, चुनाव भइराखेकै हो, पहिला पनि भएकै हो, चुनाव नभएको होइन, कुनै अनौठो कुरा होइन। चुनाव भनेको हामीले जाने हो, एउटा आफ्नो व्यक्तिगत मतपत्रको चाहिँ सही सदुपयोग गर्ने हो भन्ने हाम्रो सबैको मनस्थिति हुन्छ। अब म तपाईँहरूलाई एउटा मात्रै कुरा भन्न चाहेँ, धेरै कुरा त भन्दिनँ म, होइन। तपाईँहरूको सोच के छ, कस्तो छ, विचारहरू के छ, तपाईँहरूको छुट्टा छुट्टै पाँचवटा औँला पनि कहिल्यै बराबर हुँदैन, होइन। सबैको मान्छेको एउटै सोचमा अगाडि बढ्छ भन्ने पनि हुँदैन। त्यसैले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहेँ। फर्स्ट अफ अल त मैले तपाईँहरूलाई एउटा सम्झना दिन चाहेँ। भदौ 23 र 24 गते भएको नेपालमा जेनजी आन्दोलन, जो कि 23 गते भ्रष्टाचारको विरुद्धमा आन्दोलन भएको थियो, तर 24 गते देशमा चाहिँ देशका जति पनि भनौँ न सिंहदरबारहरू, होइन, भौतिक संरचनाहरूप्रति आगजानी भयो। आगो लगाउनुमा सबैभन्दा ठुलो बाध्य पारेको कसले भन्ने हुन्छ। गोली चलाएर 76 जनाको जेनजी भाइ बहिनीहरूको मृत्यु भयो है। त्यसको चाहिँ जिम्मा कसले लिने त? त्यो बेलामा प्रधानमन्त्री भनेको त केपी ओली हुनुहुन्थ्यो, होइन। गृहमन्त्री भनेको त अब रमेश लेखक हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका, होइन। गृहमन्त्री भनेको त रमेश लेखक हुनुहुन्थ्यो। गृहमन्त्रीले आदेश दिनुमा केपी ओलीको हात हुन्छ र केपी ओलीले आदेश दिएर गृहमन्त्रीको आदेशमा चाहिँ गोली चलेको हुनसक्छ है। यो भनेको त सर्वसाधारण जुनसुकै मान्छेलाई पनि थाहा हुन्छ। त्यो घटनालाई एकचोटि विचार गरौँ। अब देशमा भनेको परिवर्तन खोजेको छ। देशमा धेरै नै भयो भ्रष्टाचार, धेरै भयो, होइन। जेमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, होइन। कर्मचारीदेखि लगायत अब भनौँ न नेताहरूबाट भ्रष्टाचार, सबैबाट भ्रष्टाचार, सुन तस्करी भयो, होइन। हरेक गतिविधिहरू धेरै वाक्कबिक्क भइसक्यो क्या नेपालमा भनेको त अहिले त। हामीले अब त्यसको लागि चाहिँ के छ, अब देशले कुन तरिकाले अगाडि बढ्छ, देशलाई कुन तरिकाले अगाडि बढाउने, अब देशले परिवर्तन खोजेको छ, होइन, एउटा राम्रो लिडरसिप खोजेको छ, जो कि त्यो चुन्ने बेला भनेको फागुन 21 गतेको चुनावमा चुनिन्छ। तपाईँहरूको एउटा भोटले गर्दाखेरि, तपाईँहरूको एउटा भोट कागजको खोस्टा मात्र होइन, त्यसलाई तपाईँहरूको आफ्नो भविष्य सम्झिनु। त्यसैले एकदमै सोच विचारका साथ तपाईँहरूको आफ्नो मत, आफ्नो भोट गलत गलत व्यक्तिको ठाउँमा नजाओस्, गलत व्यक्तिले जितेर नआओस्, होइन। अब बुझिसकेको छ जनताहरू, कोही पनि मासु भातमा नबिक्नु होला, होइन। कसैले पैसा दिन्छ भने लिनुहोस्, बरु पैसा मजाले लिनुहोस्, मासु भात दिन्छ भने पनि खानुहोस्, तर भोट एकचोटि सोचेर विचार गरेर दिनु है। अब यो मान्छेलाई हामीले जिताएर पठाइसकेपछि यो मान्छेले चाहिँ हामीलाई चाहिँ अलिकति भए पनि, हामीलाई नगरे पनि हाम्रो छोराछोरीलाई राम्रो गर्नेछ भनेर एकचोटि विचार गर्नुहोला। हाम्रो यदि बाबुआमाहरूले त्यो एकचोटि सोचिदिनुहुन्थ्यो भने, होइन, त्यो जमानाको अर्कै थियो, छुट्टै थियो, पुरानो समयहरू धेरै फरक थियो। अहिलेको भनेको त सोसल मिडिया छ, हरेक ठाउँमा हरेक घटनाहरू पनि हामीले तत्काल अहिलेको अहिले देख्न सकिन्छ, होइन, सोसल मिडिया छ। त्यसैले गर्दाखेरि पुरानो दलका नेताहरूलाई मैले ए यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो भन्न खोजेको होइन। पुरानो दलका नेताहरूको पनि, नेताहरू भन्दा नि पुरानो दलको पार्टीहरूको पनि उनीहरूको समयमा, होइन, छुट्टा छुट्टै योगदान छ देशप्रति, ठुलै योगदानहरू, ठुलै क्रान्तिहरूबाट नै यो देश चाहिँ अहिले यो स्थितिमा आएको छ, होइन। यो अवस्थामा पनि विकास नभएको भन्न मिल्दैन, बाटोघाटोहरू बनेकै हो, होइन। तर बाटोघाटो त बन्यो, तर पनि जति विकास हुनपर्ने थियो त्यति विकास हुन सकेन। त्यसमा के भयो, लुटतन्त्र धेरै भयो है। कर्मचारी तन्त्र छँदैछ, तर लुटतन्त्र चाहिँ धेरै नै भएकै हो। त्यसैले यो अब लुटतन्त्र, भ्रष्टाचारहरू, होइन, भ्रष्टाचारहरू यो अन्त्य गर्नको लागि अब हामीले एक मात्रै सुनौलो अवसर छ, जो त्यो हो भनेको फागुन 21 गतेको चुनाव हो। सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो एउटा भोट दुईतिर दुईवटा पार्टीलाई नमान्नुहोस्, एउटै पार्टीमा दिनुहोस्। समानुपातिक पनि एउटैमा हान्नुहोस् र प्रत्यक्ष पनि एउटै पार्टीमा हानिदिनुहोस्, एउटै पार्टीको चुनाव चिन्हमा हानिदिनुहोस् है। त्यही भएर भोट नमान्नुहोस् भनिन्छ, होइन। अहिले मार्केटमा हल्ला पनि छ, ए म यो समानुपातिकमा म एमालेलाई दिन्छु, अनि त्यसपछि प्रत्यक्षमा म काङ्ग्रेसलाई दिन्छु नि त होइन, त्यो पनि विचार छ। सबैको एउटा आफ्नो आफ्नो विचार छ होइन। त्यो त मेरो आफ्नै गाउँकै मान्छे हुन्, तिनलाई भनेको म चाहिँ कसैलाई घन्टीमा दिन्छु, कसैलाई चाहिँ म उसमा दिन्छु, तारामा दिन्छु, त्यो पनि नसम्झिनुहोस् तपाईँहरूले। जो कि हामीले एउटा विचार गर्नुपर्ने के छ भन्दाखेरि हामीले फेरि पुरानै दलका पार्टीहरूलाई जिताएर पठायौँ भने हामीले परिवर्तन के पायौँ त भनेर भन्ने हुन्छ कि। यदि तपाईँहरूले फेरि पनि पुरानै दलका नेताहरूलाई जिताएर पठाउनु भएको छ भने पनि, त्यस्तो पठाउनु भएको छ भने तपाईँहरू नेपाल नबसे पनि हुन्छ। तपाईँ हामी नेपाल बस्न लायकै हुँदैन क्या अब नेपाल भनेको त। किनकि नेताहरूले त उनीहरूको हातमा एउटा हातमा पासपोर्ट छ होइन, अनि आफूलाई पुग्न सक्ने, आफूलाई मात्र होइन आफ्नो परिवार पुस्तौँ पुस्तालाई पुग्न सक्ने सम्पत्ति जोडिसके। उनीहरू भनेको पछिको समयमा भनेको पासपोर्ट भइसकेपछि विदेश गएर सेटल भएर बसिदिन्छन्। त्यही भएर जनता भनेको मारमा पर्ने हो। त्यही भएर गलत गलत डिसिजन नलिनु होला। एकचोटि भोट दिँदाखेरि सम्झिनुहोस्, त्यो समयको घटनाहरूलाई सम्झिनुहोस्, त्यो बेलाको सरकारले गरेको दमन शोषणलाई सम्झिनुहोस्, त्यसरी भोट दिनुहोला। त्यही भएर मेरो तर्फ चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि यसपालिको भोट घन्टीलाई दिनुहोस्। एकचोटि घन्टी नयाँ पार्टी उदाएको छ, नयाँ पार्टीलाई एकचोटि भोट हामीले दिनैपर्छ, एकचोटि चान्स दिनैपर्छ के। हामीले पुरानोलाई दिएकै हो। म पनि पहिला एमालेमा भोट हालेरै आएको हो। मसँग भोटर कार्ड पनि छ, म तपाईँहरूलाई देखाउँछु। मैले पनि भोटर कार्ड बिना मैले भोट हालेको त्यत्तिकै म भनेको होइन। मसँग भोटर कार्ड छ, मैले जिताएर पठाएकै हो नेतालाई, एमाले नेताहरूलाई मजाले पठाएकै हो। मेरो भोटर कार्ड यहीँ छ है। त्यही भएर परिवर्तन केही पनि भएन के। हामीले के पाइयो भन्दाखेरि एउटा पासपोर्ट पाइयो। पासपोर्ट विभागमा पनि हामीले पैसा डामाडोल बुझाउनुपर्छ होइन, त्यो बुझाउनुपर्छ नि त हामीले। पासपोर्ट त त्यतिकै त दिँदैन हामीलाई, फेरि यहाँ त दिँदैन। फेरि यहाँ दिने भनेको नागरिकता हो। ठाउँ ठाउँमा नागरिकताप्रति पनि उनीहरूले चाहिँ भ्रष्टाचार गर्दा रहेछन् होइन, नागरिकता निकालिदिएको भरमा पनि भ्रष्टाचार हान्दा रहेछन्। भनेपछि अब तपाईँहरूले यति मात्र बुझ्नु कि हाम्रो बुवा आमाहरूलाई हामी जस्तो युवाहरूले सम्झिनुपर्छ। अब चाहिँ देशलाई चाहिँ नयाँ युग तरिकाले नयाँ युगको युगमा परिवर्तन गर्नुपर्छ भनेर सम्झिनुपर्छ। त्यसैले तपाईँहरूको एक भोटले गर्दाखेरि देश परिवर्तन हुने हो। तपाईँहरूले चाहिँ यसपालिको भोट रास्वपालाई नै दिनुहोस्, ड्याम ड्याम छाप हानिदिनुहोस्, घन्टी चिन्हमा छाप हान्नुहोस् है। अब अरू केही नसोच्नुहोस्, ए मान्छेलाई खसाल्नको लागि, मान्छेलाई यस्ता गिराउनको लागि होइन, पुरानो दलको नेताहरूले यतिसम्म गर्दो रहेछ भनेर त तपाईँहरूले देख्नुभएको छ त होइन, भोग्नु भएको छ त। तपाईँहरूकै छोरा नातिहरू, तपाईँको भाइहरू मरेकै त हो नि, देशमा परिवर्तन आउँछ नै भनेर त मरेको थियो त्यो बेलामा होइन। जेनजी आन्दोलनमा जति पनि घाइतेहरू थिए, अझै पनि घाइतेहरू छन् होइन। त्यो मर्ने शहीदहरूले कतिले त सराप छ नि त अब देशमा फेरि पुरानै दलका पार्टीहरूलाई जिताएर ल्यायो भने त। एकचोटि विचार गर्नुहोस्, नोटमा होइन, होइन नोटमा चाहिँ भोट दिने काम नगर्नुहोस्, अलिकति विचार गर्नुहोस्, भोट सही सदुपयोग तरिकाले दिनुहोस्। अलिकति आफूलाई यो नेताले चाहिँ गर्न सक्छ, अब यो नेतालाई हामीले, यो पार्टीलाई हामीले जितेर पठायौँ भने राम्रो हुनसक्छ भनेर सम्झिनुहोस्। संसदीय चुनाव हो, संसदीय चुनाव भनेको संसदले सही कानुन बनाउनुपर्छ। पुराना कानुनहरूलाई पनि अलिकति मोडिफाइड गर्नुपर्छ है। त्यो बनाउनुको लागि सही मान्छे जानुपर्छ त्यो सांसद भवनमा, सांसद बनेर सही मान्छे जानुपर्छ। त्यो सही मान्छेहरू भनेको अलिकति रास्वपामा देखेको छु मैले चाहिँ होइन। सबैको आफ्नो आफ्नो व्यक्तिगत विचार हो, तपाईँहरूलाई जुन सही लाग्छ त्यहीमा दिनुहोस्, तर एकचोटि विचार गर्नुहोस्, त्यो समयको घटनालाई सम्झिनुहोस्, त्यसपछि बल्ल भोट दिनुहोस्, तपाईँहरूको आफ्नो अमूल्य भोट दिनुहोस् है। यदि होइन भने हाम्रो हालत त भयो भयो विदेश जाने, हाम्रो छोरा नाति पनि विदेश जाने हालत हुन्छ हुन्छ, नेपालमा बस्न लायकको हुँदैन। त्यही भएर यसपालिको भोट अलिकति विचार गर्नुहोस्, सोचेर विचार गरेर रास्वपालाई दिँदाखेरि फरक खाँदैन। यति मात्रै भन्न चाहेँ है। शब्दहरू धेरै धेरै लामो भयो होला, तपाईँहरूलाई सुन्दाखेरि पनि मन परेन होला, कतिलाई मन पर्दैन होला। अब तपाईँहरूको आफ्नो कसरी बुझ्नुहुन्छ विचार गर्नुहोस्, एकचोटि सम्झिनुहोस्। देशप्रतिको माया होइन सबैलाई छ, एकचोटि आफ्नो देशप्रति हुने चाहेको मायालाई चाहिँ यो फागुन 21 गते होइन, देशप्रतिको मायालाई चाहिँ फागुन 21 गतेको चुनावमा चाहिँ देखाउनुहोस् होइन। देशलाई जिताउनुपर्छ, कुनै पार्टीलाई जिताउने होइन, देशले जितोस्। देशलाई जिताउनको लागि सही मान्छेलाई त्यो ठाउँमा पुर्याउनुपर्छ, जो मान्छेले चाहिँ पछि देशलाई चाहिँ राम्रो बाटोमा लगायोस्